नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपालको अर्थतन्त्र किन सुधार भएन? सबैभन्दा बढी तनावमा अर्थमन्त्री विष्णु पौडेल देखिएका छन्। उनी आएपछि नेप्सेमा सुधार भयो। त्यो हरियो बलेको नेप्से क्रमशः रातो हुन थालिरहेको छ। रातो हरियो चलि नै राखेको छ। तर पनि निकै तल पुगेको नेप्से माथि पुगेको छ, उकालो लागेको छ। एक हिसाबले भनौँ अर्थमन्त्रीलाई बजारले विश्वास गरेको छ। अर्को हिसाबले भनौँ सरकारले अर्थात् नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा जुन सुधार गर्यो त्यसको प्रभाव देखिएको छ। यसरी यसलाई हेर्न सकिन्छ। तर यसका बावजुद पनि अर्थतन्त्र पूर्ण रूपमा चलायमान भएको छैन। यो कारण किन? यसो हेर्ने हो र हिसाब किताब गर्ने हो भने साउनमा करिब 3 अरब कर्जा प्रवाह भएको छ। भदौमा 12 अरब रुपियाँ कर्जा प्रवाह भएको छ। बैंकहरूमा पैसा थुप्रिएको छ, लिने मानिसको सङ्कट देखा परेको छ। यति साह्रो सङ्कट किन देखा परेको छ? असाध्यै मिहिनपूर्वक हेर्ने हो भने अनि ध्यानपूर्वक पनि हेर्ने हो भने नेपालको अर्थतन्त्र अहिले कोमामा छ। यो चलेको भनौँ, कसरी भनौँ यसलाई, यो कोमामा छ, चलिराखेको छैन। बजारले सरकारलाई पत्याइराखेको छैन। राजनीतिक सङ्क्रमण सकियो, अब आर्थिक समृद्धि, विकास, पुँजीको निर्माण यो नै हाम्रो प्रमुख लक्ष्य हो सरकारले भनिराखेको छ। तर बजारले पत्याएको छैन, पुँजीपतिहरूले पत्याएका छैनन्, नयाँ उद्योग खुलेका छैनन्, खुलेका उद्योगहरूले रफ्तार लिएका छैनन्, नेपालमा रोजगारीको सृजना भइराखेको छैन र मानिसहरू हातमा झोला बोकेर विदेश जानको लागि नै तम तयार भइराखेका छन्। जो मानिसले उद्योग खोलेका छन्, जो मानिसले व्यापार गरिराखेका छन्, उनीहरू पनि निकै धेरै हतासिएका छन्। यति धेरै हतासिएका छन् कि उनीहरूले अर्थमन्त्रीलाई एउटै फोरममा भेट्ने बित्तिकै गुनासोको पोकोहरू फुकाउन थालेका छन्। गुनासो सुन्दा सुन्दा अर्थमन्त्री आजित भएका छन् र सरकारले ल्याएका ऐन, नियम, कानुनहरू नै यस्ता प्रकारका भएका छन् कि जसले व्यापारीहरूलाई कस्न थालेको छ। उद्योग मैत्री हामी हुन्छौँ, लगानी मैत्री हामी हुन्छौँ, अब गुनासो सुन्नुपर्ने छैन यसो भन्ने गर्दछन् सरकारका मानिसहरू अर्थात् राजनीतिक कर्मीहरू। तर वास्तविकता फरक प्रकृतिको छ। यसै कारण व्यापारीहरू गुनासो गरिरहेका छन्। केही सेठजीहरूले मौकामा चौका हानेका छन्, यो कुरा सबैले बुझेका छन्, तर यो सबैलाई एउटै डालोमा हाल्न मिल्दैन। यो कुरा सरकारले बुझेको हुनुपर्छ। त्यसै कारण गुनासोको पोको उनीहरू फुकाइरहेका छन् अनि अर्थमन्त्री आजित भएका छन् र उनी आजित भएर अब तपाईँहरूले गुनासो होइन, काम गरेर देखाउनु पर्यो। हामीले वातावरण बनाएका छन्, यसमा अब अभ्यस्त हुनु पर्यो र अब हिजोको जस्तो गुनासो सुन्दै नसुन्ने, सरकार भेट्दै नभेट्ने, भेटेर सुने पनि गुनासाका कार्यान्वयनहरू गर्दै नगर्ने यो अवस्था छैन। उनले आश्वस्त पार्ने कोसिस गरेका छन् र अलिकति व्यापारीहरूसँग इरिटेट भएको देखाएका पनि छन्। यो गुनासो अब धेरै नगरौँ, काम गरौँ, सबै मिलौँ, पुँजीको निर्माण गर्ने तहमा सरकार र निजी क्षेत्र हातले मालो गरौँ, उनको आग्रह रहेको छ।
मन्त्रीको उपस्थिति अनिवार्य भनिन्छ। मन्त्रीको उपस्थिति नभएसम्म बैठक अगाडि बढ्न सक्दैन। र म यो कार्यक्रम यसरी जुधे तापनि सेजनप्रतिको सम्मान, सेजनमा रहेर पत्रकारिताको माध्यमबाट देशको अर्थतन्त्रलाई सबल तुल्याउनका निम्ति योगदान दिनुहुने सबै पदाधिकारी सदस्य साथीहरूप्रतिको सम्मान व्यक्त गर्नका लागि म यो कार्यक्रममा उपस्थित भएको हुँ। त्यसर्थ सेजनप्रति र सेजनमा आबद्ध सबै साथीहरूप्रति मेरो अर्थ मन्त्रालयको हार्दिक सम्मान छ भन्ने म व्यक्त गर्न चाहन्छु। यहाँहरू 26औं साधारण सभामा हुनुहुन्छ। 26औं साधारण सभा सफलतापूर्वक सम्पन्न होस्। यहाँहरू साधारण सभाबाट अपेक्षा अनुरूप नै सार्थक निष्कर्षमा पुग्न सक्नुहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले साथीहरूले प्रसङ्ग उठाउनु भएको छ, अर्थतन्त्रका बाह्य क्षेत्र सबल भइकन पनि अर्थतन्त्र शिथिलताबाट बाहिर निस्कन सकेको छैन, अर्थतन्त्र दबावमै छ, मुद्रास्फीति वाञ्छित सीमाभन्दा तल भइकन पनि, तरलता पर्याप्त भइकन पनि लगानी गर्ने त्यो कन्फिडेन्स बढिरहेको छैन। आम उपभोक्ताहरूमा अघि प्रतीकजीले भन्नुभयो कन्ज्युमरहरूमा कन्फिडेन्स छैन भनेर चर्चा गर्नुभयो, त्यो स्थिति छ। र यो चाहिँ आम माग नै चाहिँ न्यूनताको स्थिति छ। यस खालका समस्याहरू छन्। र अहिले वर्तमान सरकारले दुई तिनवटा चिजमा ध्यान दिएको हो। पहिलो कुरो त सायद अस्थिरताको प्रभाव अर्थतन्त्रलाई पनि पर्यो होला, पर्यो। त्यस कारणले राजनीतिक स्थायित्व र नीतिगत स्थायित्वको सन्देश दिन सकौँ भन्ने उद्देश्यको साथमा यो सरकार बनिएको छ र सरकारले त्यस प्रकारको सन्देश अब एक वर्षमा तिनवटा अर्थमन्त्री बिहोर्ने जुन झन्झट सिर्जनालाई मात्रै होइन सिङ्गो सोसाइटीलाई त्यो आइलाग्यो, त्यो झन्झटको पुनरावृत्ति हुन्न भन्ने अर्थात् अस्थिरताको चक्रबाट हामी सापेक्षित रूपमा बाहिर निस्किएका छौँ भन्ने सन्देश दिन यो सरकार सफल भएको छ भन्ने म ठान्छु। यसले चाहिँ नीतिगत स्थिरताका निम्ति पनि एउटा अनुकूल आधार तयार गरेको छ भन्ने मेरो विश्लेषण हो। तर पनि हामीले चाहिँ चाहे जसरी यो अर्थतन्त्रको शिथिलतालाई चाहिँ कम गर्न सकिरहेका छैनौँ। बिचमा राष्ट्र ब्याङ्कले अपेक्षा र आलोचनाका बिचबाट केहीले आलोचना गरे किन समय सारेको भनेर, केहीले अपेक्षा गरे, कतिका अपेक्षा पुरा भए कतिका भएनन्। त्यस बिचबाट मौद्रिक नीति लिएर आयो र सबैले एक स्वरमा के भन्यो भनेदेखि मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो छ र अहिलेका अर्थतन्त्रका समस्या सम्बोधन गर्नका निम्ति एक हदसम्म सक्षम छ भन्ने सबैको टिप्पणी रह्यो। मौद्रिक नीतिले यो तहको चर्चा पाएको र यो तहको स्वागत पाएको बिरलै घटना हुन्छ जस्तो लाग्छ मलाई। तर पनि अहिले मार्केटमा डिमान्ड बढ्न सकिरहेको छैन, कन्ज्युमरहरूको कन्फिडेन्स बढ्न सकिरहेको छैन, लगानीकर्ताहरू लगानीका निम्ति उत्साहित हुन सकिरहेको छैनन्, तरलताको सदुपयोग हुन सकिरहेको छैन र समग्रतामा अर्थतन्त्र शिथिलताबाट अलिक तीव्र गतिमा बाहिर निस्कन सकेका छैन। यो अवस्था छ। सायद यसले यो कुराको सङ्केत गर्छ कि हामीले शिथिलतालाई चिर्नका निम्ति, अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति जुन प्रकारको इन्टरभेन्सन गर्नुपर्ने हो, जे गरेका छौँ त्यो सायद अझै पर्याप्त भएन कि भन्ने मलाई लागेको छ। त्यस कारणले यदि अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, गतिशील गर्नका निम्ति सरकारको वा सरकार सम्बद्ध निकायहरूको इन्टरभेन्सन पुग्या होइन भनेदेखि अझ सशक्त इन्टरभेन्सनका निम्ति पनि सरकार तयार छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र निजी क्षेत्र र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सृजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्र ब्याङ्क, हामी सबैसँगै बसेर के हो त, यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँहरूसँग बसेर छलफल गर्नका निम्ति म तयार छु, इच्छुक छु। र यस हिसाबले सुझाव दिनुहुनका लागि म यो कार्यक्रममा सहभागी हुनुभएका अतिथि दीर्घमा बस्नुभएका साथीहरू पनि र सहभागी दीर्घमा बस्नुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
अर्थमन्त्री यत्तिकै व्यापारीहरूसँग इरिटेट किन भयो त? यो ठुलो प्रश्न रहेको छ। निजी क्षेत्रको सहभागिता बिना नेपालको अर्थतन्त्र सुधार हुन सक्दैन। स्वयं अर्थमन्त्रीले भनेका छन्, अर्थतन्त्र हामीले सुधार त गऱ्यौँ तर चलायमान बनाउन सकिराखेका छैनौँ भनेर स्वयं अर्थमन्त्रीलाई यो महसुस भइराखेको छ भने निजी क्षेत्रलाई के महसुस भइराखेको छ र निजी क्षेत्रको कुन कुराले अर्थमन्त्रीको कन्सिरीको रौँ तातो, यो कुरा बुझ्न जरुरी रहेको छ। अनि सरकारको कुन त्यस्तो क्रियाकलाप भयो जसले व्यापारीहरू एकदमै तिलमिलाए, उनीहरू यति रन्थनिए कि उनीहरूले चित्कार गर्नु पर्यो, यो कुरा सुन्न बुझ्न जरुरी रहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले खुलेरै सरकारले गरेका कामको आलोचना गरेका छन्। व्यापारीहरू राजनीतिक कर्मीहरूले जस्तो औँला ठाडो पारी पारिकन घाँटीको नसा सुन्निने गरी बोल्दैनन्, मन्द भाषामा मिठो गरी आफ्ना गुनासोहरू राख्ने गर्दछन्। चन्द्र ढकालले त्यसै गरी राखेका छन्। उनले थुप्रै कुरा गरेका छन्। मूल कुरा चाहिँ सरकारले अब अख्तियार लगाएर व्यापारीहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने तहको जब यो जलस्रोत विधेयक ल्यायो त्यसपछि यहाँनिर व्यापारीहरू आत्तिएका छन् अनि चिडिएका पनि छन् सरकारसँग। यो कस्तो खालको विधेयक ल्याएको कि अख्तियारले सतर्कता केन्द्रले निजी क्षेत्रको बारेमा पनि अनुगमन गर्न सक्ने भन्ने वाक्यांश त्यहाँ पारेर गर्न खोजेको के, उनले ठुलै प्रश्न गरेका छन्। हामीले सहयोग गरिरहेका छौँ, हामीले जति सक्छौँ त्यति काम पनि गरिरहेका छौँ, तर सरकारले सहजीकरण होइन अनुगमन गर्ने, नियन्त्रण गर्ने यो गिद्धे दृष्टि किन लगायो, उनले प्रश्न गरेका छन्।
जुन यो बाफियाको विषयमा हामीले केही दिन अगाडि खास गरेर उद्योग वाणिज्य महासङ्घको चाहिँ आयोजनामा करिब 175 जना मान्यज्यूहरू सहित त्यहाँ चाहिँ मान्य अर्थमन्त्री तथा उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र अरू मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो र सभापति सबैजना हुनुहुन्थ्यो। त्यसमा हामीले केही कुराहरू चाहिँ जस्तो अहिले चाहिँ जुन आइराखेको जुन ऐनहरू को विषयमा हामीहरूले उहाँहरूसँग चाहिँ क्लियरली चाहिँ यो चिजहरू चाहिँ भन्नाले जुन एउटा चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, निजी क्षेत्रको कुराहरू र यो बाफियामा खास गरेर त्यो डेफिनेसन गरेको सम्बद्ध पक्षहरूको चाहिँ भन्नाले यो जुन भनौँ न लिङ्कअपले चाहिँ कति के के एरियामा चाहिँ छुन्छ र यहाँको चाहिँ त्यो ऐन चाहिँ सपोज आइजिटी हिसाबमा चाहिँ पास भयो भने त्यसले के असर गर्छ भन्ने कुरा वास्तवमा एकदम डिटेलमा हामीहरूले चाहिँ त्यो प्रोग्राममा पनि मजाले चाहिँ छलफल भएको थियो। र त्यति बेला माननीय प्रधानमन्त्रीज्यू तथा माननीय सभासदज्यूहरू र समितिको सभापतिज्यूहरूले पनि वास्तवमा निजी क्षेत्रलाई खुम्चाउने हिसाबको निजी क्षेत्रलाई जुन निजी क्षेत्रले जुन एउटा चाहिँ इस्युहरू चाहिँ उठाएको छ त्यो चिजहरू हामी जुन यो संशोधन मार्फत जुन परेको प्रस्तावमा हामी चाहिँ उ गर्छौँ भनेर उहाँहरूले एसुरेन्स पनि गर्नुभएको चाहिँ छ। मैले यो आज एकदम लक्किली भनौँ माननीय प्रधानमन्त्री र गभर्नर साहब पनि यहाँ भएको हिसाबले यो बाफियाको दुईवटा चिजहरू मैले यहाँ चाहिँ राख्न चाहन्छु। एउटा जुन अहिले बाफियामा जुन बैङ्क तथा वित्तीय संस्थाहरूबाट प्रमोटरहरू र बरोवरहरू चाहिँ बरोवर र इन्भेस्टरहरू छुटाउनुपर्छ भन्ने चाहिँ हिसाबको लागि चाहिँ म एउटा चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने यदि हामी त्यसरी ठ्याक्कै छुटाउने चाहिँ हो भने हामी प्रत्येक वर्ष चाहिँ जुन अहिले चाहिँ 51% बैङ्क तथा वित्तीय संस्थाको चाहिँ प्रमोटर हुनै पर्ने भन्ने जुन व्यवस्था चाहिँ छ त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ 5% 10%को हिसाबले कमसेकम चाहिँ डाइल्युट गर्दै यदि हामी 5 वर्ष अथवा 10 वर्षको बिचमा हामी डाइल्युट गर्दै गयौँ भने यो टोटल्ली ब्याङ्क तथा वित्तीय संस्थाको जुन सेयर होल्डिङ र त्यो उसको चाहिँ टोटल्ली छुटिनेछ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु। जुन चिज चाहिँ यदि हामी साँच्चै भन्नाले गराउने हो भने एकदम यो लजिकल हिसाबले र यो सम्भव पनि छ, एउटा टाइम दिएर गराउन सकिन्छ एउटा। र अर्को यो सम्बद्ध पक्ष भनेर जुन भनेको छ, अहिलेको त्यो सम्बद्ध पक्षको यदि आइडेन्टिटी रूपमा चाहिँ आउने हो भने त्यहाँ दुईवटा चाहिँ भन्नाले एउटा चाहिँ ऊ पर्छ। माननीय प्रधानमन्त्रीज्यू, मैले गभर्नर साहबसँग पनि चाहिँ मैले चाहिँ कुरा चाहिँ गरेको चाहिँ थिएँ। यसले के पर्छ भने एउटा जस्तो 1% भन्दा बढी सेयर होल्डिङ चाहिँ भएको चाहिँ व्यक्ति जसले चाहिँ उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गरेको छ, मलाई लाग्छ करिब 200 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाका 1% भन्दा बढी चाहिँ सेयर होल्डरहरूले जस्तो यहाँका धेरै जस्तो चाहिँ उद्योग धन्दामा पनि लगानी गरेको चाहिँ छ। आइदर त्यो सेयर चाहिँ भन्नाले चाहिँ बिक्री गर्नु पर्यो। अब बिक्री गर्नको लागि चाहिँ जस्तो चाहिँ अब अहिलेको प्रावधानले चाहिँ प्रमोटर सेयर चाहिँ बिक्री गर्न दिने चाहिँ अवस्था चाहिँ छैन।
अब यदि त्यो भएन भने भन्नाले 1% भन्दा बढी हुनेको जुन उद्योग धन्दाहरू जुन भनौँ न अर्को ब्याङ्कहरूबाट चाहिँ गरेको छ त्यो चिजहरू चाहिँ वास्तवमा जुन भनौँ न अब त्यो उद्योग धन्दाले लिएको लोनहरू पनि चाहिँ तिर्नुपर्ने भयो, अथवा नयाँ एक्टिभिटी बढाउनको लागि जुन चाहिँ 1% भन्दा बढी भएको चाहिँ व्यवसायीले यदि नयाँ उद्योग धन्दाहरू बढाउन खोज्यो भने त्यो चिजहरू लिन सक्ने अवस्था पनि हुँदैन। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु त्यो सम्बद्ध पक्षको चाहिँ डेफिनेसन चाहिँ अलिकति चाहिँ चेन्ज गर्नुपर्छ, ताकि त्यो भयो भने जुन अहिले पनि मैले त श्रीमान गौर साहबको चाहिँ मैले एक ठाउँमा मैले एकदमै भन्नाले उ गरेको थिएँ, हामीहरूको यो रिजनमा वास्तवमा चाहिँ सेन्ट्रल ब्याङ्कको जुन यो रेगुलेसन छ मलाई लाग्छ यो रिजनकै एकदम बेस्ट रेगुलेटरको रूपमा चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ काम गरेको छ भनेर कुनै एउटा प्रोग्राममा भन्दाखेरि त्यहाँ मलाई अलिकति साथीभाइहरूले चाहिँ त्यहाँ अलि होइन त्यस भन्नाले अलि फरक हिसाबको चाहिँ पनि भएको थियो। त्यसले गर्दाखेरि जुन अहिलेको जुन प्रमोटरहरूले जुन अहिले पनि आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाबाट लिन नपाउने र धेरै हिसाबमा चाहिँ वास्तवमा सेन्ट्रल ब्याङ्कले जुन रेगुलेट गरेको छ त्यो आफैमा एकदमै राम्रो चाहिँ छ र यसैलाई चाहिँ आइजिटी हिसाबमा चाहिँ जाँदा र त्यो सम्बद्ध पक्ष छुटाउँदाखेरि मलाई लाग्छ त्यसले अटोमेटिक रूपमा चाहिँ भन्नाले यो चाहिँ हुन्छ भन्ने चाहिँ म राख्न चाहन्छु। अर्को चाहिँ जस्तो चाहिँ अख्तियार र भन्नाले चाहिँ यो सतर्कता केन्द्र सम्बन्धी चाहिँ उसमा त्यसमा पनि निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ वास्तवमा चाहिँ राखिएको चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने राष्ट्र ब्याङ्कले जुन हिसाबले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अहिले जुन चाहिँ हेरिराखेको चाहिँ छ, अब भोलि त्यो चाहिँ सपोज अख्तियारको दायरामा चाहिँ भन्नाले सिधै चाहिँ हेर्ने ब्याङ्क तथा वित्तीय संस्था चाहिँ पनि पर्ने हो भने मलाई लाग्छ कता कता सेन्ट्रल ब्याङ्कको चाहिँ जुन एउटा चाहिँ भनौँ न एउटा जुन रेगुलेटरको चाहिँ त्यो भूमिका पनि भन्नाले चाहिँ डाइल्युट चाहिँ हुन्छ र त्यो चाहिँ भन्नाले जुन हिसाबले चाहिँ हामीले भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेरिरहेछ, बिमाको चाहिँ जस्तो बिमा प्राधिकरणले हेरिरहेछ, ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा आइआरडी अथवा राजस्व अनुसन्धानले चाहिँ हेरिरहेको छ। त्यसले गर्दा 18-20 वटा चाहिँ वास्तवमा हाम्रा जुन ऊहरू चाहिँ भएको हिसाबले यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ गराउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सृजना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। त्यसले गर्दा आज एकदम राइट टाइम पनि चाहिँ भयो। माननीय उप प्रधानमन्त्रीज्यू को चाहिँ मलाई लाग्छ यो पछि चाहिँ अर्थ समितिमा मिटिङ पनि भएको हुनाले म एउटा चाहिँ मैले राख्न चाहिँ चाहेँ।
निजी क्षेत्रले यो आवाज आजदेखि होइन, जब यो विधेयक आयो तबदेखि नै उठाइराखेको छ। खासमा सरकारले जुन संवैधानिक अङ्ग निर्माण गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसले अहिलेसम्म सरकारले गरेका अथवा भनौँ सरकारी अनुदानबाट चलेका संस्थाहरू, कम्पनीहरूको बारेमा अध्ययन गर्छ र नीतिगत भ्रष्टाचार जहाँ भएको छ या आर्थिक अपचलन जहाँ भएको छ या अख्तियारको दुरुपयोग जहाँ भएको छ त्यसको बारेमा उसले अध्ययन गर्छ, अनुसन्धान गर्छ, रिपोर्ट तयार पार्छ र गलत देखिए मुद्दा चलाउने भनेर नाम तोकेर अदालत लैजान्छ। त्यो अख्तियारको काम हो, ऊ आफैले सजाय दिनु सक्दैन। अब उसले दायरा फराकिलो पारेर निजी क्षेत्रलाई पनि त्यहाँ समेट्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, निगरानी गर्ने उसले यो बुँदा थपेको छ। यही बुँदाले निजी क्षेत्र अत्तालिएको छ। यही बुँदाले निजी क्षेत्रले आफूलाई असुरक्षित महसुस गरेको छ। सरकार यो बुँदाबाट पछि हट्छ कि सरकार अड्डी कस्छ हेर्न बाँकी छ। उसै पनि संसदमा यो विषय विचाराधीन छ, बहसको विषय छ र सरकारले कुन उद्देश्यले अख्तियारको अन्तर्गत पारेर अर्थात् उसले छानबिन गर्न सक्ने गरी उद्यमी व्यापारीलाई पनि त्यहाँ ल्याउन सक्ने गरी यो मुद्दा किन थपेको उसले प्रश्न पार्ला। तर व्यापारीहरूलाई, उद्यमीहरूलाई अथवा व्यापारसँग जोडिएका मानिसहरूलाई यो कुरा कति पनि चित्त बुझेको छैन।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न वाञ्छनीय भएकोले अहिले एउटा विधेयक आएको छ। त्यसको दफा 2 मा हेर्नुहोस्, दफा 2 को ग को 2 मा चाहिँ अख्तियारको दायराभित्र के के पारियो भनेर हेर्नुहोस्। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा प्रचलित कानुन बमोजिम स्थापित संस्था भने कम्पनी। अब प्रचलित कानुन बमोजिम स्थापित सम्पूर्ण कम्पनी चाहिँ के अरे अख्तियारको क्षेत्राधिकारभित्र पर्यो।
अख्तियारको क्षेत्राधिकारभित्र पर्यो। अब
एक त यो अख्तियार जस्तो संस्था कुन चाहिँ प्रजातान्त्रिक मुलुकमा छन् मलाई देखाइदिउन् यहाँका कानुनचीहरूले।
पुगेन भनिराखेका छन्, जनलोकपाल चाहियो भनिराखेका छन्।
त्यो भनेको तपाईँ सम्पूर्ण हेर्नुहोस्, जनताबाट, सार्वभौम जनताबाट निर्वाचित संसदले सबै कुरालाई नियन्त्रण गर्ने हो। त्योभन्दा बाहिर गएर एउटा संविधानको कुनै धाराबाट निर्देशित भएर निर्माण भएको पूर्व कर्मचारीहरूको एउटा संस्थाले सारा प्रधानमन्त्रीदेखि लिएर सारा चाहिँ मतलब सांसददेखि लिएर मन्त्रीहरूलाई नियन्त्रण गर्न मिल्छ? यसले त के भने सरकारले अनुसन्धानका लागि सिफारिस गरेका केसहरू मात्रै अनुसन्धान, संसारमा त्यसरी मात्रै अनुसन्धान हुन्छ हो। टेरोरिजम, अब त्यस्तै प्रकारको ड्रग ट्राफिकिङ, यस्ता हतियारहरूको चाहिँ मतलब तस्करी, यस्ता विषय छन् भने अरू निकायहरू छन् त्यसको चाहिँ मतलब सेनाको डिएमआईदेखि लिएर हाम्रो इन्टेलिजेन्स छ तिनीहरूलाई गर्नु पर्यो, पुलिसको सिआइबी छ त्यसले गर्छ।
मतलब अख्तियार, मतलब
यस्तो यस्तो गर्नुहुन्छ। यो के गरेको भनेको सबै अब तिमीहरू नेपालमा कोही पनि कम्पनी नखोला है। कम्पनी रजिस्ट्रार कार्यालय छ, राजस्व अनुसन्धान छ, हेर्नुहोस् आन्तरिक राजस्व कार्यालय छ, अनि त्यसबाट सेबोन छ अर्को नियन्त्रणकारी, अनि कर्जा लिँदाखेरि राष्ट्र ब्याङ्क छ त्यहाँ आएको, बिमा प्राधिकरण छ त्यहाँ आएको नियमनकारी निकाय।
सतर्कता,
अब लगेर यस्तो पनि हुन्छ।
यो अघि तपाईँले यो पुँजी निर्माण, यो पुँजी नदी
यो के गरेको? यो पूँजी निर्माण गर्न नदिने, सबैलाई राज्यको मुख ताक्न बनाउने। राज्यको मुख ताकेपछि त आफ्नो दास हो नि त, आफूले भनेअनुसार चाहिँ राज्यले परिचालन गर्न सक्यो नि ती मान्छेहरूलाई।
भनेको
जो मान्छे स्वावलम्बी हुन्छ, जसले राज्यलाई कर तिर्छ, त्यो मान्छेले राज्यले भनेको कुरा मान्दैन, हेर्नुहोस्, त्यो सार्वभौम हुन्छ। जो मान्छे राज्यले मलाई यति देला भनेर आशा गरेर बस्छ त्यो मान्छे कहिल्यै सार्वभौम हुँदैन।
सरकारले व्यापारीहरूलाई चिड्याउन थालेको छ भन्ने बुझाइ व्यापारीहरूको रहेको छ। किनभने जब अख्तियार र सतर्कता केन्द्रलाई आकर्षित गरेर निजी क्षेत्रको बारेमा अध्ययन अनुसन्धान गर्न सक्ने, अनुगमन गर्न सक्ने बुँदा थपियो, त्यसपछि उनीहरू चिडिएका हुन्। सरकारलाई यति रहर यसमा किन जागेको बुझ्न सकिएको छैन। उसै पनि चन्द्र ढकालले भनेका छन्, यदि कुनै कम्पनी खडा गरिएको छ, लगानीको कुरा गरिएको छ र त्यसमा अपचलनहरू भएका छ, दायाँ बायाँ भएको छ भने त्यसलाई अध्ययन गर्ने, अनुगमन गर्ने अन्य निकायहरू छन्, अख्तियार किन घुसाइयो उनले प्रश्न गरेका छन्। यो प्रश्नको जवाब त सरकारले देला, तर अख्तियारको यो चासो स्वयंमा एउटा बेग्लै प्रकारको विषय रहेको छ। उसै पनि त्यो रातो घर माथि मानिसहरूले शङ्का गरिराखेका छन् कि जसमाथि शङ्का लागेको छ त्यो मानिसलाई अप्ठ्यारो पार्ने काम त्यसले गर्छ भनेर धेरै मानिसहरूले गुनासो गरेका छन्। अख्तियारले जहाँ चाहन्छ त्यहाँ मात्रै अनुसन्धान हुन्छ, आम जनताले जहाँ चाहेका छन् त्यहाँ हुँदैन, या जहाँ कैफियत भएको छ त्यहाँ हुँदैन। यो गुनासो छ अख्तियारको बारेमा। अख्तियार प्रभावकारी भएन भन्ने फेरि अर्को गुनासो छ, तर त्यही अख्तियारले फेरि अर्को एउटा अधिकार पनि प्राप्त गर्ने गरी त्यहाँ विधेयक तयार पारिएको छ। यो चाहिँ बुझ्न नसकिएको विषय बनेको छ। र त्यही व्यापारीहरू मार्फत अर्थतन्त्र चलायमान बनाऊ भनेर अर्थमन्त्री हार गुहार गरिरहेका छन्। प्रधानमन्त्री अब समृद्धि एक मात्रै लक्ष्य भनिरहेका छन्। अनि सिङ्गो सरकार, गठबन्धनका दलहरू रोजगारी सिर्जना गरौँ, युवाहरूको पलायनलाई रोकौँ, विदेश गएकाहरूलाई फिर्ता बोलाउँ यसो भनिरहेका छन्। भर्खर खुलेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा गएकालाई पनि नेपालमा फिर्ता बोलाउँ, यही दिउँ रोजगारी, उनीहरू यसो भनिरहेका छन्। तर यही लगानी गरिरहेका व्यापारीहरू चाहिँ अब हाय तौबा गरिरहेका छन्। यो जुन वातावरण बनिरहेको छ कसका लागि, यो जुन वातावरण बनिरहेको छ कसको हितमा, ठुलो प्रश्न यहाँनिर खडा भएको छ। तर नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले व्यापारीहरूलाई थोरै भए पनि सान्त्वना दिने काम चाहिँ गरेका छन्। उनले मौद्रिक नीतिले तपाईहरूलाई ढाडस दियो, त्यसपछिको आर्थिक जुन गति बन्यो, जुन चक्र बनेको छ अर्थतन्त्रको, त्यसले थोरै भए पनि राहत दिएको छ, उनी यसो भनिरहेका छन्। अनि पुँजीको निर्माण गर्ने सवालमा पुँजीगत खर्च अलिकति बढेको छ, कर्जा प्रवाह अलिकति बढेको छ, यही भदौमा 12 अरब पुगेको छ र यो क्रमिक सुधारको गतिमा छ, उनी आँकडा प्रस्तुत गरिरहेका छन्। व्यापारीहरूलाई आश्वस्त पार्ने कोसिस गरिरहेका छन्। तर व्यापारीहरूले खोजिरहेको कुरा यति मात्र होइन, उनीहरू यी ऐन संशोधन गर्ने नाममा आइरहेका विधेयकहरूमा जुन छड्के पार्ने, जुन कर्नरमा पार्ने कोसिसहरू भइरहेका छन्, यसबाट आश्वस्त हुन खोजिराखेका छन्।
मुद्रास्फीति सायद इतिहासमै हामी कुनै कुनै वर्षमा मात्रै तल रहने गर्छौँ, त्यो स्थितिमा हामी छौँ। 3.57 भनेको नेपालको कन्टेक्स्टमा औसतभन्दा निकै तल नै हो। त्यसै गरी बाह्य क्षेत्र सँगसँगै ब्याङ्किङ सिस्टममा प्रचुर मात्रामा तरलता रहेको छ। त्यो तरलता, यो अवस्था, यो सबलतालाई हेरेर नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो मौद्रिक नीति मार्फत धेरै नै लचक नीति ल्याएको छ र त्यो तरलताकै आधारमा ब्याङ्किङ प्रणालीमा चाहिँ ब्याज दरहरू तल रहेका छन्, नीतिगत दरहरू तल रहेका छन्, जसले गर्दा भोलिको दिनमा हाम्रो आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनलाई, निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको छ र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार, इभन चाहिँ सेयर बजार, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ र आशा गरौँ। त्यसै गरी जुन खालको हामीलाई फिस्कलमा अलिकति समस्या थियो, साउनको तथ्याङ्कहरूले त्यसमा पोजिटिभ इन्डिकेसनहरू दिएको छ। पुँजीगत खर्चमा अगाडि अगाडिका वर्षहरूमा भन्दा पहिलो महिनामै राम्रो खर्च भएको हामी देख्छौँ। राजस्व सङ्कलनमा हामीलाई अगाडिका 2 वर्ष निकै समस्या थियो, यो साउनको सङ्कलन निकै पोजिटिभ हामी देख्छौँ। कर्जा प्रवाहको स्थिति हेर्दा पनि साउनमा लगभग 3 अर्ब मात्रै कर्जा प्रवाह भए पनि भदौको आजसम्ममा अरू थप 12 अर्ब कर्जा प्रवाह भइसकेको अवस्था छ। यो ट्रेन्ड अगाडि बढिराख्दाखेरि हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो, कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो, हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो र त्यसलाई सुधार गरिराख्दा व्यवहारिक पक्षलाई पनि सँगसँगै रूपले हेर्ने हो, होइन? ड्राफ्ट गर्ने, मस्यौदा गर्नेले वास्तविक कुरा अगाडि ल्याइदिनै पर्छ, जसले गर्दा कानुन बनाउने, नियम बनाउनेहरूले त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशयले हामीले ल्यायौँ। अब जहाँसम्म सेजनको कन्ट्रिब्युसनको कुरा छ, अत्यन्तै महत्त्वपूर्ण योगदान सेजनले र आर्थिक पत्रकारहरूले हाम्रो अर्थतन्त्रलाई दिँदै आउनु भएको छ। समाजमा भएका आर्थिक गतिविधिहरूलाई समाज समक्ष पस्कने काम यहाँहरूले गर्दै आउनु भएको छ। गत साल सेजनका पूर्व अध्यक्षले भन्नुभएको कुरा मलाई सम्झना छ कि हामीले किन सेजनको स्थापना गऱ्यौँ आजभन्दा 24औँ वर्ष अगाडि भन्दा यो पत्रकारितामा पनि कहिलेकाहीँ सङ्क्रमणको सम्भावना हुँदो रहेछ, त्यसलाई संस्थागत रूपले रोक्ने हाम्रो अभिप्राय हो। त्यो हिसाबले हामीले सेजनको स्थापना गरे हौँ भन्नुभएको थियो। मलाई एकदमै खुसी लाग्यो। हामी जसरी आफ्नो व्यवहारहरूमा परिवर्तन गर्दै आइरहेछौँ, अनलाइन रूपमा हामी चाहिँ यो सपिङका कुराहरू भनौँ न, किनमेलका कुराहरू अनलाइन भइरहेछन्, त्यस्तै गरी अरू काम कारबाहीहरू पनि, व्यवहारहरू पनि फरक भइरहेछन्। समय सापेक्ष प्रविधिले हामीलाई सहयोग गरिरहेछ, त्यो प्रविधिलाई हामीले एडप्ट गर्दै गइरहेछौँ। त्यसै गरी मिडियामा पनि फरक फरक किसिमका मिडिया र पछिल्लो चरणमा सामाजिक सञ्जाल र अनलाइन चाहिँ मिडियाहरू धेरै पपुलर हुँदै आउनु भएको छ।
बनाउनको लागि सरकारले पुँजी निर्माण गर्ने समूहलाई विश्वासमा लिनुपर्छ। नेपालमा अर्थतन्त्र कस मार्फत चलिराखेको छ? के सरकारले गरेको व्यापारबाट यो देश चलिराखेको छ? यदि छैन र निजी क्षेत्र यसमा अहम हिस्सा हो भने त उसलाई सरकारले विश्वासमा लिएको छ अथवा रोजगारी सिर्जना गर्ने अनि उद्योग धन्दाहरू र व्यापारहरू सञ्चालन गर्नेहरूलाई के सरकारले विश्वासमा लिने र उनीहरूलाई अनर गर्ने, सम्मान गर्ने काम गरेको छ कि पुँजीपतिहरूलाई यी दलाल, माफिया अनि गिरोहका नाइके भनेर सम्बोधित गरिराखेको छ? यो प्रश्न छ। आम मानिसहरूको निजी क्षेत्रप्रतिको धारणा के हो? यो झन ठुलो प्रश्न छ। त्यसकारणले लगानीको वातावरण सिर्जना गर्नको लागि राज्यले कस्तो खालको नीति तय गर्ने, कस्तो खालको वातावरण बनाउने, कस्तो खालको दृष्टि र दृष्टिकोण तय गर्ने, यो कुरा तय गर्नुपर्दछ। यदि यी कुराहरू तय गर्न सकिँदैन भने सरकारले प्रष्ट भन्नुपर्छ, हामीले हात उठायौँ भनेर। सरकारले मात्रै चलाउने हो भने त्यो पनि भन्नुपर्छ, हामी चलाउँछौँ, निजी क्षेत्र या कुनै क्षेत्र चुप लागेर बस, तिमीहरू हामी नीति बनाउँछौँ, व्यापार पनि हामी नै गर्छौँ भनेर। यो जबसम्म सरकार एउटा प्रष्ट बाटोमा अघि बढ्दैन तबसम्म यस्ता दुविधाहरू आइ नै रहन्छन् र यस्ता दुविधाहरूमा खेल्नेहरूले वातावरण बिगार्ने काम, धमिलो पार्ने काम पानी गरि नै रहन्छन्। यो कुरामा पनि सरकार सजग हुनुपर्छ। थिलथिलो भएको अर्थतन्त्र अगाडि बढाउनको लागि सरकारको तीन खम्बे नीतिमध्ये एउटा सहकारी अहिले निकै अप्ठ्यारोमा छ अनि निजी क्षेत्र र सरकार यी तीनटा क्षेत्र नमिल्ने हो भने यो अर्थतन्त्र कसरी चलायमान हुन्छ? सानातिना कुरा कहिलेकाहीँ नेप्से हरियो भयो भनेर खुसी भएर यो राज्य कहिलेसम्म चल्छ? यो कुरालाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। यदि त्यसरी हेरिएन भने कुना काप्चाबाट आउने यस्ता बाध्यकारी प्रावधानहरूले अप्ठ्यारै मात्र ल्याउँछ, सरकारलाई असफलै मात्र बनाउँछ, आम जनतालाई दुःखै मात्र दिन्छ। खुसी भन्ने कुरा कहाँ हो कहाँ हो पर क्षितिजमा पनि खोजेर नभेटाउने स्थिति बन्दछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।